एकाएक राजावादी आन्दोलनको तीनकुनेमा कडा तनाव भयो। प्रहरीसँग घम्सा घम्सी परेपछि फर्किए दुर्गा प्रसाई समवेत हुन आह्वान। काठमाडौँको भित्री सडकहरूमा पनि प्रहरी परिचालन, सेना पनि रोडमा उत्रिँदै। गणतन्त्र पक्षधर विपक्षी पार्टीहरूको बैठक सिंहदरबारमा जारी। राजसंस्था पुनर्स्थापनामा जनआन्दोलन समितिका कमान्डर प्रसाईको गाडी डिभाइडरमा ठोकियो, झन्डै मरेन दुर्गा प्रसाई। प्रहरी प्रवक्ता भन्छन् सुरक्षामा खटिएका प्रहरीमाथि ढुङ्गामुढा भएपछि असुल ग्यास हानेका हौं। सम्बोधन स्थलबाट राजावादी नेताहरूको प्रहरीसँग मुठभेडमा निस्किए। राष्ट्रिय सभाको बैठक अवरुद्ध, युवा संघको महाधिवेशन जेठमा हुने। शान्तिनगरमा ढलेका व्यक्ति प्रदर्शनकारी नभएको प्रहरीको दावी। राजाबादिको मञ्चमै ताकेर असुल ग्यास प्रहार, नवराज सुवेदी आन्दोलनकारीको संरक्षणमा। सदन अवरोध गरेर मात्र समस्याको समाधान हुँदैन, अध्यक्ष दाहालको भनाई। राजावादी र गणतन्त्रवादीको आन्दोलनमा कडा प्रदर्शन हुँदा भयो झडप। प्रहरीसँग झडप परेपछि हंगामा। दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा उजुरी, गलत सूचना फैलाएको आरोप लगाइयो। मन्थलीबाट आज गत आइतबार सम्पर्कविहीन भएका युवक मृत अवस्थामा भेटिए। नेताहरूलाई कुर्छौं भन्दै राजावादी कार्यकर्ताहरू निस्के सडकमा। राजावादीको सभामा प्रहरीको बल प्रयोग केही नियन्त्रणमा, यस्तो देखियो हंगामा। मनसोरामा खोलामा महिलाको शव फेला पर्यो। तीनकुनेमा राजावादी र प्रहरीबीच दोहोरो झडप हुँदा भयो यस्तो। राजावादीहरूको भागाभाग। राजावादीको प्रदर्शनमा प्रहरीसँग झडप, स्थिति तनावग्रस्त। राजतन्त्रवादी पक्षधर र गणतन्त्रवादीको प्रदर्शन तीनकुनेमा तनाव, प्रदर्शनी मार्गमा सभा नै स्थगित हुने सम्भावना। नेपाली सेना सडकमा उत्रिने जिकिर। विपक्षीको लगातार विरोधपछि प्रतिनिधि सभाको बैठक 17 गतेसम्मको लागि स्थगित। राजावादीको प्रदर्शन तनावग्रस्त, तीन व्यक्तिको घरमा तोडफोड गरियो। दलहरूबीच जुटिन सहमति, संसद बैठक स्थगित। राष्ट्रिय सभाको बैठक 1 घण्टाको लागि स्थगित गरियो। तनावग्रस्त भयो काठमाडौँ, सरकारलाई सम्हाल्न हम्मे हम्मे। तीनकुनेबाट राजावादी समर्थक नयाँ बानेश्वरतिर प्रवेश गर्न खोज्दा प्रहरीसँग ठेल मठेल। तीनकुनेमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा असुल ग्यास प्रहार, भटाभट प्रहरीले गोली चलायो। तीनकुनेमा बिथोलियो राजावादी कार्यक्रम, असुल ग्यास प्रहरीले प्रहार गरेपछि हंगामा। राजावादीहरूलाई सरकारले दमन गरेको जिकिर। असुल ग्यास लागेर एक राजावादी आन्दोलनकारी घाइते। ब्यारिकेड तोडेर बानेश्वरतर्फ प्रवेश गरे राजावादी चारजना प्रदर्शनकारी पक्राउ परे। राजावादी मुठभेडको मुडमा भुरकुटे मण्डपमा अगाडि बढ्यो समाजवादीको मोर्चा। दुर्गा प्रसाईको गाडीले निषेधित क्षेत्र तोड्न खोज्दा डिभाइडरमा ठोकिएको जिकिर। दुर्गा प्रसाईको अवस्था कस्तो छ त? तीनकुनेमा प्रदर्शनकारीले हटाउन पानीको फोहोरा प्रहार। भ्रष्टाचार बेथिति र प्रतिगमन विरुद्ध जनसभामा पुगे शीर्ष नेता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा चाहिँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राजावादीको आन्दोलनमा आन्दोलनकारीले ढुङ्गा मुढा प्रहार गरेका छन्। तीनकुनेमा जारी आन्दोलनमा आन्दोलनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले असुल ग्यास समेत प्रहार गरेको छ भने गोली पनि चलाएको छ। केही आन्दोलनकारी घाइते भएका छन्। यता भृकुटी मण्डपमा जारी गणतन्त्रवादीको आन्दोलन भने अहिलेसम्म शान्तिपूर्ण छ। गणतन्त्रवादी दलहरूको आन्दोलन कोर सभामा गइसकेको छ। अहिले समाजवादी मोर्चा सम्बद्ध दलका प्रमुख नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहिआएको छ। प्रहरी र राजावादीसँग मुठभेड हुँदा कैयौं घाइते भएको जनाइएको छ भने अझै पनि शान्तिपूर्ण वातावरण नभएको बताइएको छ। निषेधित क्षेत्र छेडेर अगाडि बढ्न खोज्दा राजावादीहरूमाथि प्रहरीले जाइलागेको छ। मञ्चमै असुल ग्यास फालेपछि दुर्गा प्रसाई पनि घाइते भएको बताइएको छ। दुर्गा प्रसाईको गाडी पनि ठोकिएको छ। राजसंस्था पुनर्स्थापनाको लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले प्रदर्शन हिंसात्मक बनेको जिकिर गरिएको छ। तीनकुनेमा राजावादीले प्रदर्शन तनावग्रस्त बनाएका छन्। राजावादी समूहले निषेधित क्षेत्र तोडेर बानेश्वरतर्फ जान खोजेको प्रहरीले पानीको फोहोर हानेको छ। त्यसभन्दा अगाडि प्रहरीले 5 राउन्ड असुल ग्यास प्रहार गरेको छ। यसअघि पनि उनीहरूले बानेश्वरतर्फ जान खोजेका थिए, झगडा भएको थियो। प्रहरीले बल प्रयोग गरेपछि उनीहरू पछाडि हटेका थिए भने त्यहाँ पेट्रोल बम पनि प्रहार भएको छ। राजावादीले प्रहरीलाई ढुङ्गा हानेका छन्। अहिले तीनकुनेको क्षेत्र अवस्था तनावग्रस्त बनेको छ। असुल ग्यास प्रहार गर्दै प्रहरीले भिडलाई नियन्त्रणमा लिन खोजिरहेको छ भने राजावादीहरू आक्रोशित भएर अगाडि बढ्न खोजिरहेका छन्। उनीहरूले मुठभेडलाई नै प्राथमिकता दिएको भन्दै प्रहरीले सम्हाल्न हम्मे हम्मे भएको जानकारी दिएको छ।
त्यस्तै प्रहरीले हस्तक्षेप गरेपछि तितरबितर भएका राजावादी प्रदर्शनकारीहरू पुनः एकत्रित हुन थालेका छन्। प्रदर्शनकारीहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको भन्दै प्रहरीले हस्तक्षेप गर्दै पहिला लाठीचार्ज र पछि असुल ग्यास प्रहार गरेको थियो। त्यसपछि राजावादीहरू प्रदर्शन स्थलमा तनावग्रस्त बनेको थियो भने प्रहरीको असुल ग्यास प्रहारपछि मञ्चमा रहेका नेताहरू समेत सुरक्षित स्थलतर्फ लागेका थिए। अहिले नेताहरू पुनः मञ्चमा जम्मा हुन थालेका छन्। आन्दोलनमा जनकमान्डर दुर्गा परसाई मञ्चमा चढेका छन्। मञ्चमा पुगेर नेता र राजावादी समर्थकलाई कार्यक्रम स्थलमा आउन माइकबाट आह्वान गरिरहेका छन्। उनले संयमित भएर सभा सम्पन्न गर्न पनि आह्वान गरेका छन्। उनले प्रहरीलाई बल प्रयोग नगर्न र आफ्ना समर्थकहरूलाई पनि ढुङ्गामुढा नहान्न अनुरोध गरिराखेका छन्। नेताहरू सभास्थल छाडेर हिँडेपछि प्रदर्शनकारीहरू केही बेर अन्यलमा परेका थिए। केही बेरपछि उनीहरू आफै मञ्चमा पुगेर नेताहरूलाई कार्यक्रम स्थलमा आउन आह्वान गरिराखेका छन्। त्यसअघि प्रहरीले असुल घाँस प्रहार गरेपछि आक्रोशित समूहले ढुङ्गा हानेर घरको सिसा समेत फुटाइदिएका छन्। तीन चारवटा घरमा क्षति पुगेको जानकारी आएको छ। त्यस्तै काठमाडौँको भित्री सडकहरूमा पनि प्रहरी परिचालन गरिएको छ। गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधरको प्रदर्शनलाई व्यवस्थित गराउन उच्छृङ्खल गतिविधि हुन नदिनका लागि भित्री सडकहरूमा पनि प्रहरी परिचालन गरेको जनाइएको छ। प्रहरी परिचालन गरेर भित्री सडकमा पनि उच्छृङ्खल गतिविधि गर्ने विरुद्ध प्रहरीले निगरानी बढाएको छ। त्यस्तै राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका कमान्डर दुर्गा परसाईको गाडीले निषेधित क्षेत्र तोड्न खोज्दा डिभाइडरमा ठोकिएको छ। उनले चलाएको बागमती प्रदेश 027 च 3647 नम्बरको गाडी ठोकिएको हो। राज संस्था पक्षधर प्रदर्शनकारीमाथि प्रहरीले बल प्रयोग गरेको छ। आन्दोलनकारीले बानेश्वरतर्फ जाने प्रयास गरेपछि प्रहरीले 5 राउन्ड असुल ग्यास र केही गोली प्रहार गरेको हो। हवाई फायर गरेको छ। वाटर can पनि तयारी अवस्थामा राखेको छ। यससँगै पनि उनीहरूले बानेश्वरतर्फ जान खोजेपछि झडपको स्थिति पैदा भएको थियो। प्रहरीले बल प्रयोग गरेपछि उनीहरू पछाडि हटेका छन्। प्रहरीले असुल ग्यास मञ्चमा नै प्रहार गरेको छ। राजावादी समर्थकले निषेधित क्षेत्र तोड्न खोजेको र प्रहरीमाथि आक्रमण गर्न थालेपछि असुल ग्यास प्रहार गरेको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले असुल ग्यास प्रहार गर्न बाध्यता भएको बताए। राजावादीले निषेधित क्षेत्र तोड्न खोजेपछि भएको दोहोरो झडपमा केही प्रहरी र प्रदर्शनकारी घाइते भएका छन्। राज संस्था फर्काउन राजनीति गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले आज विरोध सभा गरेको छ। विरोध सभा सुरु हुन नपाउँदै कार्यक्रम बिथोलिएको छ। प्रहरीले तीन कुनेको पुलदेखि बानेश्वर क्षेत्रमा प्रदर्शनकारीलाई रोक लगाएको थियो, तर राजावादी समर्थक सो क्षेत्रमा जान खोजेपछि प्रहरी उनीहरूबीच दोहोरो झडपको स्थिति सिर्जना भएको छ। अहिले कार्यक्रम स्थल तनावग्रस्त रूपमा अगाडि बढिरहेको छ भने अहिले केही संयम हुन खोजिरहेको छ। त्यस्तै काठमाडौँको तीनकुनेमा राजावादी समूहले प्रदर्शन गरिरहेको ठाउँमा ढलेका एक युवक प्रदर्शनकारी नभएको खुलेको छ। प्रदर्शन भइरहेको ठाउँमा एक पुरुष बेहोस भएर ढलेका थिए। शान्तिनगरमा ढलेको व्यक्ति प्रदर्शनकारी नभएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार उनलाई उपचारका लागि सिभिल अस्पतालमा लगिएको छ। प्रदर्शनकारी नियन्त्रणको क्रममा ती व्यक्तिमाथि केही नगरिएको प्रहरीको भनाइ छ। उनी आफै ढलेको ड्युटीमा रहेको प्रहरीले जनाएका छन्। केही बेर अघि उक्त क्षेत्रमा राजावादी समूह र प्रदर्शनकारी बीच हानाहान भएको थियो। सोही क्रममा प्रहरीले असुल ग्यास प्रहार गरेको थियो भने प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा नै प्रहार गरेका थिए। राजावादीको आन्दोलनमा प्रहरीले दमन गरेको छ। प्रहरीले राजावादीको सभा हुने मञ्चमा ताकेर असुल ग्यास प्रहार गरेको घटनास्थलमै रहेका पार्टी एक नेताले जानकारी दिए। हाम्रो शान्तिपूर्ण आन्दोलनमा प्रहरीले निर्मम दमन गरेको छ। जनसभा भान्ने उद्देश्यले मञ्चमै आक्रमण गरियो। घरका छतहरूबाट पनि मञ्चमा ताकेर ढुङ्गामुढा प्रहार भयो। ती प्रहरी हुन् कि माओवादी कार्यकर्ता हुन् थाहा छैन, ती नेताले भने। राजावादी सभामा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी आइसकेका थिए। उनी मञ्चमा उक्लिन साथ ताकेर असुल ग्यास हानिएको थियो। त्यसपछि उनलाई स्वयंसेवकले सुरक्षित स्थानमा लगेका थिए। राप्रपाका नेताहरूले रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत मञ्चमै छन्, तर उनीहरू असुरक्षित रहेको ती नेताले बताए। प्रहरीले बल प्रयोगबाट केही प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूमध्ये दुईजना गम्भीर घाइते बनेको मञ्चबाट जानकारी दिएको जानकारी आएको छ। उता मेडिकल व्यवसायी दुर्गा परसाई विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। नेपालका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई लक्षित गरी गलत सूचना तथा घृणा प्रदस्त अभिव्यक्ति फैलाएको भन्दै परसाई विरुद्ध उजुरी परेको छ। शुक्रबार साइबर ब्युरोमा मायाको पहिचान नेपालले परसाईलाई दिएको अभिव्यक्ति नेपालको एलजीबीटीआई समुदायको कानुनी पहिचान तथा ऐतिहासिक निर्णयहरूको अपमान भएको भन्दै उजुरी दिएको छ। उजुरीमा लेखिएको छ, हामीलाई जानकारी प्राप्त भएको छ कि दुर्गा परसाईले नेपालको लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई सार्वजनिक रूपमा गलत सूचना दिँदै नकारात्मक रूपमा चित्रण गरेका छन्। उनले समलिङ्गी विवाहलाई युएसआइडी द्वारा वित्तीय सहयोग गरिएको भनी झुटो प्रचार गरेका छन्, जुन पूर्णतः भ्रामक र नेपालको एलजीबीटीआई समुदायको कानुनी पहिचान तथा ऐतिहासिक निर्णयहरूको अपमान हो। मायाको पहिचान नेपालका कार्यकारी निर्देशक सुनिल बाबु पन्तका अनुसार परसाईको अभिव्यक्ति तथा गतिविधिको छानबिन गर्न नेपाल साइबर अपराध ऐन उल्लङ्घन गरेको आरोप, आवश्यक कानुनी कारवाही गर्न एलजीबीटीआई समुदायले थप हानि पुग्न नदिन यस्ता घृणास्पद अभिव्यक्ति र गलत सूचनालाई रोक्न।
रोक्न आवश्यक कदम चाल्न र नेपाल लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका अधिकार र गरिमालाई सुरक्षित राख्न यस भ्रामक सूचना अभियान विरुद्ध तुरन्त कारवाही गर्न माग गरेको जनाइएको छ। नेपालको सर्वोच्च अदालतले 2007 सालमा समलिङ्गी दम्पतिहरूको अधिकारलाई मान्यता दिँदै सरकारलाई समलिङ्गी विवाहको कानुनी बनाउन निर्देशन दिएको थियो भने 2023 जुन 27मा सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न पनि अनुमति दिने अन्तरिम आदेश जारी गरेको थियो। हालसम्म 21 समलिङ्गी दम्पतिले कानुनी रूपमा विवाह दर्ता गरिसकेका छन्। नेपालको संविधानले पनि समुदायको अस्तित्व र अधिकारलाई मान्यता दिएको छ र समान सुरक्षा तथा अवसर सुनिश्चितता गरेको जनाइएको छ। अब गणतन्त्रवादी र राजतन्त्रवादी पक्षधरले छुट्टा छुट्टै प्रदर्शन गरी राजतन्त्रको पक्षधरले तिनकुनेमा प्रदर्शन गरेका छन् भने गणतन्त्रवादीले प्रदर्शनी मार्गमा सभा आयोजना गरेका छन्। राजतन्त्र पक्षधरको प्रदर्शनमा क्रममा तिनकुनेमा झडप भएको छ। यस क्रममा प्रहरीले 5 राउन्ड असुल ग्याससहित केही हवाई फायर गरेको छ। उता गणतन्त्रवादीहरूको सभा भने सुरु हुन लागेको छ। सभाले नेकपा एकीकृत समाजवादी सम्मानित नेता झलनाथ खनालले बहिष्कार गरेको जानकारी आएको छ भने यता राजावादीको कार्यक्रममा हंगामा नै मचिएको छ। प्रहरीले दमन गरेको छ। प्रहरीले असुल ग्यास मञ्चमै प्रहार गरेपछि वयोवृद्ध नेता सुवेदी पनि भागाभागको स्थितिमा पुगेका छन् भने केही नेता कार्यकर्ताहरू गम्भीर घाइते भएको जानकारी आएको छ। उता दुर्गा परसाईको गाडी पनि डिभाइडरमा ठोकिएको छ भने दुर्गा परसाई पनि केही घाइते भएका छन्। राजावादीले प्रहरीमाथि ढुङ्गा मुढा र पानीको फोहोरा फ्याँकिएको थियो भने प्रहरीमाथि जाई लागेकोले प्रहरीले कारबाहीमा उत्रिएको बताए पनि प्रहरीले नै दमन गरेको जानकारी आएको छ। राष्ट्रपति पौडेल र डाक्टर बाबुराम भट्टराईको भेटवार्ता पनि भएको छ।